युवा अवस्थामा जोसमा, अहंकारमा आफ्ना बाबाआमाप्रति गरिएको तितो बोली र व्यवहार भोलि जीवनमा सबभन्दा ठूला घाउ बन्ने गर्छ। हामी उनीहरू बाँचिन्जेल उनको बोलीमा कर्कश देख्ने गर्छौँ, कचकच लाग्छ। जब मरिसक्छन् त्यसपछि उनको तस्बिरमा हामी भगवानको रूप देख्न थाल्छौँ। संसारको अनौठो रीत छ, बाँचिन्जेल बातचित गर्नका लागि हामीसँग समय हुँदैन, मरिसकेपछि उनको नाउँमा आँसु बगाउनका लागि हामीसँग घन्टौँ समय हुन्छ। जिउँदो छँदा सिटामिल किन्नका लागि हामी हात कपाउने गर्छौँ, तर मरिसकेपछि स्वर्ग पुर्याउँछौँ भनेर हामी लाखौँको भोज पाउने गर्छौँ। मरेपछि गरिने भव्य श्राद्ध भन्दा त बाँचुन्जेल उनको अनुहारमा खुसी ल्याउनका लागि के गरियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला नि। नमस्कार, म श्रीराम। गाउँको डाँडापारी एउटा परिवार बस्थ्यो, चारजनाको परिवार, श्रीमान श्रीमती छोराछोरी। छोरी कक्षा 4 मा पढ्थे र छोरा कक्षा 2 मा। गाउँको स्कुल टाढाको स्कुल, छोराछोरीलाई स्कुल जान पनि टाढा भयो। विद्यालयमा बराबर शिक्षक पनि छैनन्, विद्यार्थी पनि छैनन्। अब हामीलाई केही दिन नसके पनि छोराछोरीका लागि राम्रो शिक्षा दिनुपर्छ भन्ने मावाणी सबैले बोलेका हुन्छन्। हामी हाम्रो छोराछोरीको उच्च शिक्षा, राम्रो शिक्षाका लागि जुनसुकै दुःख भोग्न उठाउन पनि तयार छौँ। अहिलेको समयमा शिक्षामा जति लगानी बाबुआमाले अरू केहीमा पनि गरेको हुँदैन। उनीहरूले पनि के गरे भने अब यो छोराछोरीलाई गाउँमा होइन बजारमा लगेर पढाउनु पर्यो, बोर्डिङमा लगेर पढाउनु पर्यो भन्ने निर्णय गरे। उनीहरूले छोराछोरीलाई बोर्डिङमा लिएर आए। गाउँको त्यो खुल्ला घर जग्गा जमिन छोडेर एउटा सानो कोठामा चारजनाको परिवार बस्न भनेर आए। एउटा फराकिलो गाउँ, फराकिलो आफ्नै घर छोडेर अर्काको कोठामा, आफ्नो फराकिलो जग्गा छोडेर त्यो साँघुरो जग्गामा, अनि आफ्नो जग्गालाई बाँझै छोडेर अर्काको जग्गा सिन्चिनका लागि छोराछोरीलाई उनीहरू स्कुल पठाउँथे र दिउँसो के काम पाइन्छ बुढाबुढीले त्यो काम गर्थे। अब महिनावारी फी आउन थाल्यो स्कुलबाट विभिन्न शीर्षकमा। गुजारा चल्दैन यो पाराले, हर चिज बेसाउनु छ। श्रीमानले भने बुढी म त विदेश जान्छु, यस्तै पाराले यहाँ चल्न सकिँदैन, चलाउन सकिँदैन, यसले त यो बिलले त हाम्रो ढाड सेकाउने रहेछ। अब के गर्नु, गाउँ फर्कनु, बुढालाई विदेश नजाउँ पनि कसरी भन्नु, मुन्टो हल्लाई। त्यसपछि पासपोर्ट बन्यो, ऊ काठमाडौँ गयो, 10,000 पैसा साथ कुनै एउटा मेन पावरमा 10,000 पैसा पनि बुझायो र पासपोर्ट पनि बुझायो। उनीहरूले भने भिजा आएपछि हामी तिमीलाई जानकारी गराउँछौँ। कस्तो भाग्यमानी, 6 महिनामा नै भिजा झर्यो। यही सन्देशसहित मोबाइलमा घन्टी बज्यो, रामु तिमी छिटो भन्दा छिटो यहाँ काठमाडौँ आऊ, 2 लाख रुपियाँ लिएर आऊ, अब तिमी दुबई उड्नुपर्छ। त्यो भिजा झर्यो भन्दाको खुसी जसरी सेयर मार्केटमा एउटा सर्किट हान्छ नि त्यही तरहको हुन्छ। अनि त्यो परिवारसँग छुट्टिएर जानु पर्दाको त्यो विस्मातको क्षण उत्तिकै दुःख लाग्दो हुन्छ। अनि रामेले आफ्नो पैसावाला जेठानसँग 100 कडा 5मा 2.5 लाख ऋण माग्यो। धन्न जेठानले पताइदिए। 2 लाख मेन पावरलाई बुझाउनु पर्यो, त्यो 50,000बाट केही पैसा आफ्नो बाटा खर्च चाहियो, केही खर्च आफ्नो घर परिवारलाई त्यहाँ छोडिदिनु पर्यो। गाउँमा भएका बुढा बाबा आमालाई पनि भेट्न नभ्याइकन ऊ काठमाडौँ गयो, उड्यो, दुबई पुग्यो एक हप्तामा। लेबरहरूको क्याम्प, एउटा कोठामा 8 जना, 2 तले खाट छ। अब नयाँ मान्छे माथिको खाटमा सुत्नु पर्यो, बस्नु पर्यो। 900 दिराम त्यहाँको स्यालेरी भनिएको थियो, जहाँ खानाका लागि आफै खर्च गर्नु पर्यो, बस्नका लागि त कम्पनीले क्याम्प उपलब्ध गराएको छ। काम भनेको फुलबारीमा पानी हाल्ने भनेर भनिएको थियो। फुलबारी त फुलबारी, तर आकाशमुनिको फुलबारी रहेछ। 12 घन्टा ड्युटी भनिएको छ। धन्न त्यसको भाग्य रहेछ, उसले हप्तामा एक दिन छुट्टी पाउने रहेछ। तत्कालीन समयमा 900 भनेको 27,000 पर्न आउँछ। अब घर खर्च कति छ त भन्दा 9,000 रुपियाँ त दुईटा छोराछोरीको स्कुल फी आउँछ, 4,000 रुपियाँ कोठाको भाडा आउँछ, अरू सबै कुरा बेसाएर खानु पर्यो, अनि त्यसैमाथि 2.5 लाख त जेठानको ऋण पनि छ। धन्न भाग्यमानी रहेछ, हप्तामा एक दिन छुट्टी मिल्थ्यो। त्यो दिन बिहान सबेर खाना खाएर ऊ त्यहाँबाट निस्कन्थ्यो अर्कै साइडतिर पार्ट टाइम जब खोजेर, घन्टावाला काम, लोडिङ अनलोडिङको काम। त्योबाट जे जति पैसा आउँथ्यो त्यसले उसको त्यहाँ बस्दाको खाना खर्च उठ्ने गर्थ्यो। अरू जे जति स्यालेरी आउँछ जस्ताको तस्तै उसले घरमा पठाउने गर्थ्यो। बुढीलाई भन्थ्यो यो पैसा राम्रोसँग खर्च गरे, जे जति बचत हुन्छ छिटो भन्दा छिटो ऋण चुक्ता गर्नुपर्छ, दाइलाई बुझाउन। श्रीमतीले पनि त्यसो गर्दै गइन् र 2 वर्षमा त्यो सारा ऋण चुक्ता भयो। राम्रै चलिरहेको थियो। 3 वर्षमा घर आयो, फेरि गयो। छोराछोरी माथिल्लो क्लासमा गइरहेका थिए। अब के हुन्छ, बोर्डिङमा पढाइसकेपछि हुने खानेका छोराछोरीहरू पढ्ने गर्छन्, उनीहरूको हात हातमा मोबाइल हुन्छ। केटाकेटीलाई अरूसँग भएपछि आफूलाई पनि आफूसँग पनि हुनुपर्छ भन्ने मान्यता राख्छन् अनि देहासिकी गर्छन्। अब उनीहरू पनि मोबाइल माग्न थाले। यता स्कुलमा जति छोराछोरी माथिल्लो कक्षामा जान्छन् त्यति नै फी थपिँदै जान्छ। श्रीमतीको पनि शिर ठाडो हुँदै गयो, मेरा श्रीमान विदेशमा छन्, कमाउँछन्। अब शिर ठाडो सँगसँगै व्यवहार पनि ठाडो हुन थाल्यो, उनको जीवनशैली फेरिन थाल्यो, उनको लवाइ खुवाइ, हप्ता 15 दिनमा घुम्न जानु पर्यो। अब ऐना हेर्छु गोरी गोरी भइछु। राम फोनमा सम्झाउने गर्थ्यो, फजुल खर्च नगर, पैसा बचाऊ, सके एउटा घडेरी किनौँला, एउटा घर बनाउला, त्यही त हो नि मान्छेको सपना। तर श्रीमतीको हिसाब किताब भनेको गोलमटोल, यहाँ यति खर्च भयो, उहाँ उति खर्च भयो, कसरी भयो त्यो हिसाब किताब थाहा छैन। यदि हिसाब किताबमा पारदर्शिता खोज्ने हो भने अनि हप्ता दिनसम्म नबोलिदिने, जवाफै नफर्काइदिने। बोली फेरिँदै गएको थियो, व्यवहार फेरिँदै गएको थियो। यता छोराछोरीको पढाइ जति माथिल्लो कक्षामा पुगेका छन् उति नै उनीहरूको रिजल्ट नराम्रो आउँदै गएको छ, उनीहरूको पढाइको स्तर खस्किँदै गएको छ। बोर्डिङ स्कुलमा त रेगुलर पढाइले पनि पुग्दैन, तिनै विषयहरूमा फेरि ट्युसन पढ्नुपर्ने हुन्छ अनि त्यसको एक्स्ट्रा चार्जहरू लाग्छ। तर रिजल्ट हेऱ्यो भने केही पनि सुधारमुखी छैन। ठिक छ, पढाइमा राम्रो छैन, तर उनीहरूमा संस्कार छ, उनीहरूमा अनुशासन छ भने त्योभन्दा महत्त्वपूर्ण अरू के नै हुन सक्छ र? तर उनीहरूको संसार भनेको मोबाइलमा छ। केवल घरमा मोबाइल प्रयोग गरेर पुग्दैन, उनीहरूलाई 24 घण्टा मोबाइलमा इन्टरनेट चाहिएको छ। जब मान्छे मोबाइलमा हराउँछ, मोबाइलबाट बिग्रन्छ, उसको शिक्षा पनि सकिन्छ र उसको संस्कार पनि सकिन्छ। छोराछोरीको मुखबाट के छ बाबा, कस्तो छ, सम्झिएको छु, नो मात्र डिमान्ड। डिमान्ड पनि को डाइरेक्ट होइन, आमालाई अनि आमा मार्फत बाबालाई। ऊ छुट्टीमा त आउँथ्यो, तर परिवारको बिचमा आएको छु भन्ने कुराको अनुभूति कम हुँदै गयो। आफू बोल्दै गर्दा अचानक छोराछोरी आयो भने ल बोला भनेर दियो भने बोल्दिनँ भनेर त्यहाँबाट निस्कने हो। साथीहरू बाहिर आएर बसेका छन्। ती साथी कस्ता हुन्, कहाँ जाने हुन्, यिनीहरूको उद्देश्य के हो, कस्ता मान्छेको सङ्गत गरेका छन् मेरा छोराछोरीले भन्ने कुराको आमाले पटक्कै हिक्का राख्ने होइन। राम सम्झाउँथ्यो तर जवाफ आउँथ्यो, क्यारू त मैले सम्झाएको छ, टेर्दैनन्, आफैले सम्झाए भइगयो नि। आफूले सम्झाउनका लागि त उनीहरू नजिक आउनु पर्यो, बातचित गर्नु पर्यो, उनीहरूले आफूले गरेको फोन उठाइदिनु पर्यो। दिनभर थाकेको शरीर साँझ कोठामा आयो। फेरि खाना बनाउनका लागि लाइन लाउनु पर्थ्यो। लाइन लाएर खाना बनाइसकेपछि खाना खायो, भोलिका लागि पोको पार्यो, प्लास्टिकमा राख्यो। यही नै दिनचर्या थियो। अब घरमा कुरा गरौँ भन्यो, साँझ फोन हान्यो, फोन उठ्दैन, फोन लाग्दैन। अब आमा बाबालाई यस्तै खालको गुनासो गरेर किन उनीहरूलाई यो बुढेसकालमा दुःख दिउँ भन्ने लाग्छ। ऊ आफूले आफैलाई सम्झाउँथ्यो, म यन्त्र न हुँ पैसा कमाउने, पैसा कमाउने यन्त्रलाई के को माया। यस्तै विचार खेल्दा खेल्दै पनि थकित शरीर ऊ निदाउँछ। यसरी नै दिनचर्या चल्छ। यसरी एक दिन छुट्टीको दिन थियो। उसलाई आराम गर्न मन थियो, ड्युटी जान मन थिएन, शरीर थाकेको थियो। तर म गइनँ भने त मेरो पैसा आउँदैन, ओभर टाइम न हो। ऊ त्यो साइडमा गयो, मन नलाई नलाई पनि लोडिङ अनलोडिङको काम, ऊ क्रेनमा चढेर माथि पुगेको थियो, त्यहाँबाट फुत्क्यो। फुत्किएपछि तल एउटा ठुलो ट्रेलर थियो, त्यो ट्रेलरको टायर मुनि उसको बायाँ खुट्टो पर्यो, खुट्टो छेद विच्छेद भयो। उसले चाहेको भए त बस्न सक्थ्यो त्यो, तर उसले मनमा नै सोच्यो अब म यो अधकज्जो भएर यहाँभन्दा बढी त बाँच्न सक्दिनँ। उसले हलुका शरीर मोड्यो त पुरै शरीर टायर मुनि पर्यो, सारा शरीर छेद विच्छेद भयो, प्राण पखेरु उड्यो। ड्युटीभन्दा बाहिर, छुट्टीको दिन कम्पनीभन्दा बाहिर अर्काको कम्पनीमा गएर इलिगल काम गरेको छ अनि त्यही साइटमा मरेको छ भनेपछि कम्पनीले जिम्मा लिने कुरा भएन। साथीभाइहरूले हारगुहार गरे, धन्न कम्पनीले लासलाई नेपालसम्म पठाइदिने वचन दियो र त्यसै हिसाबले त्यो लासलाई नेपाल पठाउनका लागि यहाँ भएका सङ्घ संस्था र राजदूतावासले समन्वयमा त्यो लासलाई नेपाल पठाउने काम भयो। बिमा सकिएको वर्ष दिन पुगेको रहेछ, इन्सुरेन्स क्लेम गर्ने कुरै भएन। घटना भएपछि लास पुगेपछि परिवारमा रुवाबासी चल्यो। ती वृद्ध बाबा आमाको अवस्था कस्तो भयो होला? श्रीमान श्रीमतीको बातचित नभएको हप्ता दिन भएको थियो। हिजो रिसाएर नबोलेकी श्रीमती अब आज चाहेर पनि उनीसँग बोल्छु भन्दा उनको बोली सुन्न पाउने अवस्थामा थिएन। छोराछोरी नबोलेको त महिना दिन भइसकेको थियो। कक्षा 8मा र 10मा पढ्ने छोराछोरी आफ्ना बाउले पठाइरहेका म्यासेजलाई कहिले सुन्दैनथे, इग्नोर गर्थे। महिना पुगेपछि ती सारा बिलहरू सङ्कलन गरेर श्रीमानलाई पठाउने गर्थिन्, ल यति भयो है भनेर। अब त्यो बिल कसलाई पठाउनु? सीता एक दिन भान्सामा बसेर आफूसँग भएको त्यो फाइल रजिस्टर पल्टाउँदै थिइन्। 6 वर्षमा श्रीमानले पठाएको पैसा 19 लाख रहेछ, तर आजका दिनसम्म 2 लाख पनि बचत छैन। छोरीले पहिलो पटक आफ्नो बाबाले पठाएको भोइस मेसेजलाई प्ले गरी उसले सधैँ इग्नोर गर्दै आएकी थिए। छोरी, तिमी लक्ष्मी हौ, जुन दिन तिमी जन्मियौ त्यस दिनदेखि मेरो हातले पैसा कमाउन थालेको, तिमी मेरो भरोसा हो, म तिमीलाई प्रशस्तै पढाउँछु, सके डाक्टर बनाउँछु, यदि डाक्टर बनाउन सकिनँ भने पनि तिमी नर्स चाहिँ बन्नु है, कम्तीमा म बुढो हुन्छु, बिमारी हुन्छु, उपचार गराउली नि। बुबाको मेसेजको जवाफ दिन मन थियो, हुन्छ बाबा, तर सायद पहिलो पटक बुझ्यो होला बुबा एटिएम कार्ड मात्र होइन रहेछ। रामले आफ्नो घर बनाउन, आफ्नो परिवारलाई पाल्न पढाउन दुबईको मरुभूमिमा आफ्नो रगत र पसिना बगाए, तर आफ्नो घर माया बिनाको इँटाले बनिरहेको थियो। यो कथा एउटा परिवारको मात्र कथा होइन, सिङ्गो समाजको ऐना हो। हामी अक्सर टाढा भएको मान्छेलाई पैसा पठाउने यन्त्र मेसिन मात्र सम्झने गर्छौँ। उसको थकान, एक्लोपन र आफ्नोपनको मिठो शब्दको तिर्खाको पर्खाइमा बसेको बुझ्दैन। घर छोडेर हिँडेको मान्छे पैसा छाप्ने मेसिन मात्र होइन, उसको पनि हृदय हुन्छ, उसको पनि मन हुन्छ, उसको आँखामा पनि आँसु हुन्छ, उसलाई पनि थकाइ लाग्छ, उसलाई पनि ज्वरो आउँछ, उसलाई पनि रिङ्गटा लाग्छ। तैँले कति पैसा कमाइस् र कति पठाउँछस् भन्नुभन्दा पनि तँ अब थाकिनस् र भनेर सोध्ने पनि गरौँ। श्रीमान श्रीमती होस् या छोराछोरी, जुनसुकै भूमिकामा होस्, मायाको जग नभएको घर पैसाले मात्र टिक्दैन। सन्तानमा संस्कार नभई, श्रीमान श्रीमतीको बीचमा अन्डरस्ट्यान्डिङ, सम्मान नभइकन बनेको परिवार पर्खालभित्रको परिवार मात्र बन्छ। जब त्यो पर्खालभित्रको माया सकिन्छ अनि बल्ल मान्छेको मूल्य बुझिन्छ। रामे फर्किएनन्, तर रामेको कथाले हामीलाई सोध्छ, हामीले आफ्नो मान्छेलाई मान्छे ठानेका छौँ कि केवल पैसा कमाउने रुख? समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। धन्यवाद। यो कथा सुनेर यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो हौसला स्वरूप मलाई आगामी दिनमा पनि यस्तै खालका भिडियो बनाउने प्रेरणा मिलाउनका लागि, दिनका लागि यो भिडियोलाई लाइक गरिदिनुहोस्, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सकेसम्म आफ्नो विचारहरू राखिदिनु होला। म फेरि पनि आउँछु यस्तै खालको सन्देशमूलक भिडियो लिएर, कथा लिएर। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समय सुखद रहोस्। शुभ दिन।